सेवानी है हाम्रो सम्पूर्ण खम्बु परिवारलाई र विशेष भ्लगर्स टाइम्सलाई पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी अप्पर दुधिया खम्बुवा समूह जति पनि परिवार छौँ उहाँ मिलेर चाहिँ हामीले साकेला एउटा पर्व मनाइरहेका छौँ। यो पर्व चाहिँ कस्तो हुन्छ भने त्यस्तो हामीलाई पनि ज्ञान त छैन, हामी पहिलो प्रथम गर्दैछौँ यहाँनिर। र विशेष उँभौली पूजा भन्छौँ हामीले। र यो पूजा गर्दाखेरि र उँभौली पूजामा सबै जस्तै बालासन खोलाको पनि पूजा गरिन्छ, जङ्गली अब अन्य किसिमको धेरै किसिमको पूजाहरू गरिन्छ र पूजा अर्चना गरिन्छ। र साथसाथमा हामीले एउटा माङखिमको चुल्हा ढुङ्गा पनि हामीले स्थापना गरेको छौँ आज है। र स्थापना गरेर र यसरी हामीले सिली डान्सहरू ल्याएर होइन, माक्पाहरू ल्याएर पूजा अर्चना गरेको छौँ। र सम्पूर्ण दुधेलाई नै एउटा भलो होस् भन्ने हितले नै हामीले यो पूजा राखिरहेको छौँ। र राईहरूको मात्रै नभएर यो पूजा अर्चना चाहिँ हामी सम्पूर्ण दुधेवासी लगायत सम्पूर्ण कसैले पनि गर्न सक्छ उँधौली उँभौली पूजा। र हामीले रीतिरिवाजपूर्वक नै गरिरहेको छौँ। यसमा अब कतिवटा हाम्रो पहिलो प्रथम भएर कति भुल भयो भने त्यसमा हामी क्षमा पनि चाहन्छौँ। तर हामी जुन माक्पा र माक्पाको आधारमा नै हामीले गरिरहेको छौँ। र आउँदो सालमा अझै पनि म भन्न चाहन्छु यस च्यानलबाट नै र सम्पूर्ण दुधे लगायत सम्पूर्ण दुधेहरूले नै हामीलाई यसमा सपोर्ट गरोस्, आएर एउटा सहभागिता दिनु त सक्नुहुन्छ होला भन्ने एउटा आशा पनि राख्दछु। र आज चाहिँ हामी यहाँ हाम्रो राई परिवार खम्बु परिवार मात्रै भेला भएका छौँ र कति अन्य पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो दिनमा योभन्दा राम्रो गर्न पाऊँ र हाम्रो दुधेलाई उज्जवल यस्तै पूजा अर्चना गरेर यस्तो जस्तो भल पहिरो जानेबाट रोकथाम पनि हुन्छ कि देवदेवतालाई मान्दाखेरि भन्ने हाम्रो एउटा आश्रय पनि छ। त्यही हिसाबले हामीले खोलाको पूजा लगाएर यही खोलाकै छेउमा हामीले पूजा गर्नुको मेन उद्देश्य त्यो पनि हो। भन्दै हाम्रो सम्पूर्ण खम्बु परिवारलाई, आज सहभागिता हुने परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।